उहाँको श्रीमानले भन्नुभएको छ त, 10 करोड रुपियाँ घुस उहाँलाई दिन आएको मान्छेको बारेमा त्यति बेलै किन बोल्नु भएन? उहाँलाई त्यो अनुभव छ।
हजुर।
आदि त पक्कै लिनुभयो होला। उहाँ काङ्ग्रेसको तर्फबाट कोटामा कसरी प्रधान न्यायाधीश हुन्छ भन्ने कुरा पो त्यसको पो अनुभव छ त उहाँलाई। यो व्यवस्था विरुद्ध बोलिरहेको, आवाज उठाइरहेको मान्छे संविधान खारेज गर्दा देश भड्कलामा पर्छ भनेर बिचरा जेनजी साथीहरूलाई उहाँहरूले भुलभुलैयामा पारिदिनु भएछ।
हो।
राष्ट्रपति कहिले एकताको प्रतीक हुन सक्दैन, ऊ त दास हो पार्टीको। त्यसैले बालेन शाहजीको त्यो स्ट्याटसको सबैभन्दा अन्तिम वाक्य राष्ट्रिय एकताको खाँचो छ भनेको नै राज संस्थाको खाँचो छ भनेको हो।
हो।
सुरुमै भन्नुभयो अन्यलपूर्ण, अन्यल नहुन के हुनुपर्छ? त्यो प्रधान न्यायाधीश भइसकेकोलाई, धेरै वर्ष वकालत गरिसकेकोलाई थाहा हुनुपर्ने हो, तर जसोतसो पास गरेको भएको हुनाले राम्रो पढ्न भ्याउनु भएन होला, कस्तो गर्नुपर्छ यस्तो अवस्थामा।
त्यो यहाँले प्रधानमन्त्री सुशीला कार्कीलाई भन्दै हुनुहुन्छ।
उहाँलाई पनि, ओमप्रकाश अर्यालज्यूलाई पनि अब प्रधान न्यायाधीश र वकिलहरूलाई र न्यायाधीशहरूलाई कानुन के हो भन्ने कुरो तीनटा सुरक्षा निकायका सुरक्षाकर्मी प्रहरीहरूले पढाइदिए होइन त? प्रधान न्यायाधीशलाई, सर्वोच्चको न्यायाधीशलाई अनि वकिल यिनै छन् नि होइन मन्त्रीमण्डलमा, यिनीहरूलाई प्रहरीहरूले कानुन पढाइदिए।
हो।
नानु बाबु हो जारी बुझ भनेर भन्छौ, अनि तिम्रै विरुद्ध जारी आउनुपर्ने स्थिति छ, किनकि 80 जना न्यायाधीश नियुक्तिमा तिमीले नै भ्रष्टाचार गरेको त्यति बेला तिम्रो संयन्त्रलाई छुट दिए पनि प्रमाण छ होइन।
ए पूर्व प्रधान न्यायाधीश अहिलेको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले 80 जना न्यायाधीशलाई नियुक्ति गर्नुभएको थियो।
अनि बिहान 8 बजे अदालत खोलेर तपाईँको अख्तियारको दुरुपयोग गरेर उहाँले चाहिँ फैसला पहिल्यै तयार गरेर घोषणा गर्नुभएको थियो। जगलाई थाहा छ होइन, लिगल कम्युनिटी सबलाई थाहा छ। अब उहाँ नै हो जसले यो पृथ्वी रहन्जेल, यो संविधान रहन्जेल, नेपाल भन्ने देश अस्तित्वमा हुन्जेल सांसद नभएको मान्छे भविष्यमा समेत कहिल्यै प्रधानमन्त्री हुन सक्दैन भनेर आफै लेखेर दुईचोटि सही गर्नुभएको छ। र यति अनैतिक मान्छे जो आफैले यो संविधान रहन्जेल गैर सांसद प्रधानमन्त्री हुन मिल्दैन भनेर लेखेर सही गरेर आफूले पाउँदा चाहिँ आफै प्रधानमन्त्री हुन जाने यस्तो अनैतिकलाई हामी नैतिक भनेर मान्न बाध्य नेपाली समाज कति दुःखदायी अवस्थामा गुज्रिरहेको छ। अब हेर्नुहोस् यस्तो मान्छे,
तर जेनजी युवाले अगाडि सारेका हुन् नि त स्वागतजी। सुशीला कार्कीलाई त जेनजी युवाहरूले पहिला बालेन शाहलाई आग्रह गरे, बालेन शाहले पछाडि हटेपछि सुशीला कार्कीलाई अगाडि सारियो।
अनि यो तपाईँले लगाइरहनु भएको सर्ट तपाईँले आफै छानेर सहरमा भए मध्येको राम्रो टेलर्समा दिनुभएको होला नि होइन?
यसमा अरू कसको हात छ?
अनि यो सर्ट चाहिँ तपाईँले छानेको टेलर्सले तपाईँलाई ब्लाउज बनाएर दिएको भए लाउनुहुन्थ्यो? छानेको त तपाईँले नै हो नि त्यो टेलर्सवालालाई, होइन र? तपाईँ हर्जना तिराउनुहुन्थ्यो कि जरिवाना तिराउनुहुन्थ्यो? अझ दसैँको मुखमा नलाई भएको छैन, नयाँ सर्ट सिलाउनुलाई कपडा किनेर दिएको, उसले ब्लाउज बनाइदियो, लाउनुहुन्छ तपाईँ? छानेको त हो त अनि, तर छानेको त सर्ट सिलाइदियो भनेर पो छानेको हो त, ब्लाउज सिलाइदियो भनेर हो। जेनजी साथीहरूले हात जोडेर पत्रकार सम्मेलनमा भन्नुभएको थियो हामीलाई राजनीति केही थाहा छैन।
हो।
अनि राजनीति थाहा छैन भन्ने थाहा पाएपछि मौकामा चौका हानेर जेनजीको रगतबाट सत्ताको तिर्खा मेटाइदिने पानी बनाएर यही भनेको थियो जेनजीले। अब एकै नम्बरमा पक्राउ गर्नुपर्ने को थियो? रामचन्द्र पौडेल होइन र?
हो।
भ्रष्टाचार गरेर स्वास्थ्य उपचार खर्च लिएको हो नि त। यो त कानुन विपरीत छ भन्ने कुरो प्रमाणित छ, अदालतमा दर्ता छ। एकचोटि कानुन विपरीत हो भन्न मिलेन, त्यसकारण दरपिट भनेर दरपिट गरेको पनि हो भन्न सक्ने आधार देखियो भने फेरि दरपिट बदर गरेर सर्वोच्चले दर्ता गरेको होइन मुद्दा, म र अधिवक्ता राधिका चम्लागाईले नै गरेको हो त। भ्रष्टाचारीको हातबाट शपथ ग्रहण गरेर अनि भ्रष्टाचार नियन्त्रण हुन्छ? हुन्छ? सुशीला कार्कीले भन्नुभएको देख्नु भएन?
हो।
जेनजीहरूको त माग केही पनि छैन रे, छातीमा गोली लागेको छ, अब उपचार मात्रै गरिदियो अरे, यति मात्रै हो अरे माग। हेर्नुहोस् है, मान्छे मरिसकेको केही हुन सक्दैन, ठिक हो।
तर घाइतेले आन्दोलनमा जान्छु, घाइते हुन्छु अनि उपचार खर्च देऊ है भन्ने माग राखेर आन्दोलन गरे हो। उहाँले के भन्नुभयो? माग त केही पनि छैन, मलाई थाहा छैन त्यस्तो माग त भन्नुभयो होइन।
हो।
उहाँमा तपाईँको डिमेन्सिया, अब बुढ्यौलीको कारणले अल्जाइमर भइसक्यो कि भन्ने लाग्छ मलाई। शीघ्राति शीघ्र विस्मृतिको रोग उहाँको उमेरको कारणले हो। यस्ता बुढाखाडा मान्छेहरूलाई लिएर आएर हुन्छ त, हुन सक्ने ठाउँ। नेपाली इतिहासमा यति अनैतिक मान्छे अर्को छैन जसले आफ्नै हातले सही गरेर सांसद नभएको मान्छे प्रधानमन्त्री हुन मिल्दैन भनेर न्यायाधीश, पूर्व न्यायाधीश, पूर्व प्रधान न्यायाधीशको हैसियतले पटक पटक लेखेर सही गरेको छ। तर म हुने भएँ भने चाहिँ मैले लेखेकै कुरा पनि मै मान्दिनँ भन्ने यति अनैतिक मान्छेलाई नेपाली समाजले अहिले प्रधानमन्त्री मान्नु परेको छ।
हजुर। यसमा कसले धोका दियो? यसमा कसको चाहिँ रोल महत्त्वपूर्ण छ? सुशीला कार्की प्रधानमन्त्री हुनुमा विदेशी, पश्चिमा अथवा छिमेकी राष्ट्र अथवा नेपालकै कोही पात्र सहभागी छ अथवा के छ?
कि उहाँको अनैतिकता पहिलो कुरा उहाँ प्रधानमन्त्री हुनुमा एउटै भूमिका उहाँको अनैतिकता, त्यो अनैतिकता एक नम्बर। उहाँले के भन्नु पर्थ्यो कि संविधान बाहिरबाट संविधान नमानिकन संविधानमा प्रष्टत सांसद मात्रै प्रधानमन्त्री हुन मिल्छ लेखेकोमा त्योभन्दा बाहिरबाट प्रधानमन्त्री नियुक्त गर्न पहिला यो संविधानको त्यो धारालाई निलम्बन गर्ने। संविधान खारेज भनेको छैन मैले। संसारको सबै देशमा जहाँ आन्दोलनबाट सत्ता हार्छ, सम्झौतामा आउने होइन, फेरि सम्झौतामा आयो भने आन्दोलन सम्झौतामा टुङ्गिन्छ। यहाँ त सम्झौता होइन, हारेको हो नि त। तर हारिसकेपछि पनि हार्नेहरूलाई जिताउन आउनुभयो उहाँहरू। किनकि मैले अघि भन्दै थिएँ, सबै ठाउँमा आन्दोलनले जितिसकेपछि भइरहेको संविधान बमोजिम काम गर्न आन्दोलनको माग बमोजिम व्यवधान खडा हुन्छ भने एउटा नयाँ सम्झौता गरिन्छ, एउटा घोषणा गरिन्छ, त्यसलाई भनिन्छ आन्दोलनको भावनाको परावर्तन। त्यो परावर्तन ग्रहणम थियोरी हो, जसलाई पछि आउने संसदले पनि यो अवैधानिक थियो भनेर घोषणा गर्न सक्दैन। यही ग्रहणम थियोरी बमोजिम 2007 सालको क्रान्तिपछि अन्तरिम शासन विधान आयो। नेपाल सरकार वैधानिक कानुन 2004 निलम्बन भयो। त्यसै गरिकन तपाईँको 46 सालमा 19 सालको संविधानको विरुद्धमा एउटा सहमति तयार भयो, किनकि 19 सालको संविधानमा जेलमा भइरहेको मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउने भन्ने कुरो लेखेको थिएन। कृष्णप्रसाद भट्टराई जेलमा हुनुहुन्थ्यो, 46 सालमा बाहिर निकालेर प्रधानमन्त्री बनाइयो। राष्ट्रिय पञ्चायतको सदस्य हुन पर्थ्यो संविधानमा त, राष्ट्रिय पञ्चायतको सदस्यसम्म हुनलाई पहिला अरू जनवर्गीय सङ्गठनको सदस्य हुनुपर्थ्यो, किसान सङ्गठन, युवक सङ्गठन इत्यादि, हैन। ती सङ्गठनको सदस्य नभएको मान्छेलाई प्रधानमन्त्री बनाउन सकिने कुरा संविधानमै थिएन, संविधान बाधक थियो। तर के भयो, त्यो सम्झौता बमोजिम उहाँलाई ल्याइयो। त्यो सम्झौता बमोजिम कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाएको कुरा मिलेन भनेर अदालतमा रिट हाल्न मिल्दैन थियो। अब आएर 62-63मा पनि अन्तरिम संविधान, त्योभन्दा पहिला अर्को एउटा सहमतिमा सही गरे सबैले, त्यो सहमतिमा एकै नम्बरमा 47 सालको संविधानमा टेकेर परिवर्तन कायम गरिने भन्ने थियो।
हजुर।
अब हो त्यो सहमतिमा के भयो भने संविधानमा भएको भन्दा फरक संसदले राजाका अधिकारहरू पनि कटौती गर्ने गरिकनको पनि सहमति भयो। त्यो संविधान विपरीत थियो, तर त्यो संविधान विपरीत भनेर अवैधानिक मान्न मिल्दैन भन्ने कुरा चाहिँ ग्रहणम थ्योरीले भनेको हो। संसारका विश्वविद्यालयमा यही पढाइ हुन्छ, मैले पनि यही पढेको हो। अब यही पढाइ भएको दिन चाहिँ क्लासमा जानु भएन होला ओमप्रकाश अर्याल, हाम्रो यो चाहिँ के अरे सुशीला कार्कीहरू वा चिट चोरेर पास गर्नुभयो होला वा बुझ्नु भएन होला यो कुरो। यो चन्द्रकान्त हाम्रो गेवालीले पनि बुझ्नु भएन होला, अर्को हाम्रो भीमार्जुन आचार्यज्यूले पनि, उहाँसँग चाहिँ मेरो कुरा हुँदाखेरि मैले यो अप्सन पनि बताएको हो, तर उहाँहरू तयार हुनु भएन भनेर भन्नुभएको छ है मसँग चाहिँ। हेर्नु, किनकि मेरो गुरु पनि हो उहाँ।
हजुर।
अब यो प्रधान न्यायाधीश भइसकेको त मान्छेलाई थाहा हुनुपर्ने हो नि, किन त्यति बेला जङ्गलबाट सिधै 83 जना मान्छेलाई सांसद बनाएर ल्याएको 62-63मा? संविधान बमोजिम मिल्दैन थियो, तर आन्दोलनको भावना थियो, उहाँहरूको भावना संसदमा रिफ्लेक्ट हुनुपर्छ भनेर चुनाव नभइकन ल्याइयो। अहिले पनि यो चुनाव सुनाव सारा नाटक गरेर के गरे, तर सिधै जेनजीहरूलाई ल्याएर 80% सांसद बनाउनु पर्थ्यो, डिस्कटबाट छानिन्थे प्रधानमन्त्री छानेको हो भने।
हजुर।
हो यो चाहिँ अहिलेको आन्दोलनमा मात्रै भएन, संविधानलाई निलम्बन गरेर नयाँ सहमति बमोजिम अगाडि काम बढाउने भनेर भएन, भइरहेको संविधानले बाधा पुर्याउँछ नि त कारवाही गर्न अख्तियारको प्रमुखलाई, किनकि अख्तियारको प्रमुखलाई हटाउन संसदले मात्रै सक्छ होइन।
हजुर।
अब संसद पहिले भङ्ग भएको छ, तर हो यस्तो पर्दैन थियो। 2007 को अन्तरिम शासन विधान जारी गर्दा पनि परेन, 19 को खारेज गरेर तपाईँको चाहिँ होइन यो 47 को संविधान जारी गर्दा अन्तरिम संविधानमा अन्तरिम सरकार कृष्णप्रसाद भट्टराई हुँदा पनि परेन त्यो कारवाही गर्नका लागि वा पदबाट खुस्काइदिनका लागि। 62-63मा पनि परेन, सबलाई दोहोऱ्याएर तपाईँको चाहिँ शपथ ग्रहण गर्न लगाइयो। अहिले चाहिँ केटाकेटीले गरेको आन्दोलन भनेर यी बुढाबुढीहरू सुशीला कार्कीहरू लगायतले हेपेर गराएनन्, पुराका पुरा धोका दिए।
हजुर।
यस्तो धोकापूर्ण ढङ्गले तपाईँहरूलाई फसाइँदैछ है। र नेपालमा पनि इजिप्टमा जस्तो, रोमानियामा जस्तो, हङ्गेरीमा जस्तो, सुडानमा जस्तो युवाहरूले आन्दोलन गर्ने अनि युवाहरूलाई नै कारावास पठाउने, यातना दिने, जेल पठाउने, जसलाई कारवाही गर्नुपर्ने हो उसलाई चाहिँ संविधानले गर्दा मिलेन, अख्तियार प्रमुख पनि हटाउन मिलेन, राष्ट्रपति जस्तो भ्रष्टाचारीलाई पनि कारवाही गर्न मिलेन, स्वास्थ्य उपचार खर्च खाडीमा गएर पठाएका मान्छेहरूको रेमिट्यान्सबाट लुटेर लिएर उपचार गरेको पनि कारवाही गर्न मिलेन भन्छन्। हेर्नुहोस्, तर तपाईँ र म जस्तो हुने थियौँ भने नि अहिले प्रधानमन्त्री त्यो सुशीला कार्कीज्यूले भने जस्तो 5 दिनको नि के के भनेर भन्दै हुन्थ्यो,
हो।
त्यस्तो हावादारी गफ चाहिँ गर्नु हुँदैन। तर अहिले जति दिन भयो यतिन्जेलभित्रमा चाहिँ सबैको हातमा हतकडी भइसक्थ्यो, किनकि संविधानलाई निलम्बन गरिन्थ्यो, नयाँ घोषणा जारी गरेर त्यो घोषणा बमोजिम यति बेला सबैको बयान चलिरहेको हुन्थ्यो। राजाले पहिला यी नेता जतिको सबको लुटेको सम्पत्ति ल्याएर अख्तियारमा मुद्दा चलाउन लाग्दाखेरि लोकमान सिंह कार्कीबाट त्यो गराउन खोज्दाखेरि अनि लोकमान सिंह कार्कीलाई नेता बचाउन ओमप्रकाश अर्यालले हटाएको होइन, मुद्दा हालेको होइन, सबलाई थाहा छ नि। यसो भएको हुनाले तपाईँ र म जस्तो युवा थियौँ भने चाहिँ यति बेला सबको हातमा हतकडी हुन्थ्यो, सबलाई बयान भइरहेको हुन्थ्यो। यो त बुढाखाडा ल्याएर राखेको छ अनि कहाँ हुने।
भनेपछि संविधानलाई जिउका तिउ राखेर यो सब अवस्था सिर्जना भएको त्यसो भए।
100% मैले पहिले भनेको थिएँ, हेर जेनजी साथी हो, पुराका पुरा धोकामा पर्दैछ। अहिले चाहिँ फेरि सबै जेनजीले बुझिसके मैले भनेको, उहाँहरूले जसको सल्लाह लिनु पनि वकिलहरूको, उनीहरूले ओली देउवा प्रचण्डको पक्षमा सल्लाह दिएका थिए जेनजीका सल्लाहकार बनेर। हेर्नुहोस्, ती वकिलहरू सबैले, ती प्रधान न्यायाधीश न्यायाधीशहरू सबैले
यो सल्लाह चाहिँ लिएका थिए जेनजी युवाहरूले।
सल्लाह लिन राष्ट्रपतिलाई सल्लाह दिन गएकै हुन् नि जेनजीको तर्फबाट, होइन। यिनीहरूले सल्लाह दिँदाखेरि सल्लाह चाहिँ ओली देउवा प्रचण्डलाई बचाउनका लागि दिएका थिए। अब अनुभवी सुशीला कार्की भनेको उहाँलाई के को अनुभव छ? उहाँलाई घुस खाने अनुभव छ, उहाँलाई घुस खुवाउने अनुभव छ, उहाँलाई पार्टीको कार्यकर्ता भएर झोला बोकेर पार्टीको तर्फबाट टिकट लिएर चुनाव लडेको पो अनुभव छ त। बाह्रमा उहाँ त पार्टीको तर्फबाट प्यानलको उम्मेदवार हो नि, उहाँ काङ्ग्रेसको तर्फबाट कोटामा कसरी प्रधान न्यायाधीश होइन्छ भन्ने कुरा पो त्यसको पो अनुभव छ त उहाँलाई। उहाँलाई नयाँ कानुनको चेतनाको बारेमा अनुभव छ, उहाँलाई मुलुकलाई कसरी अगाडि लाने भन्ने त्यो मोड्यालिटीको बारेमा अनुभव छ, उहाँलाई खराब कानुनको अभ्यासको मात्रै अनुभव छ, खराब मान्छेहरूले बनाएको खराब संविधानको मात्रै अभ्यासको अनुभव छ। उहाँले आफ्नो किताबमा लेख्नु भएको छ त, उहाँको श्रीमानले भन्नुभएको छ त, 10 करोड रुपियाँ घुस उहाँलाई दिन आएको मान्छेको बारेमा त्यति बेलै किन बोल्नु भएन, उहाँलाई त्यो अनुभव छ।
हजुर।
आदि त पक्कै लिनुभयो होला, हेर्नुहोस् है, पछाडि मात्रै आएर खोल्छ त्यस्तो मान्छेले। हामी जस्तो इमान्दार मान्छे हो भने बुझाउन आयो भने त्यही दिन पक्राउ गरिदिन्छ। उहाँले गर्नु भएन, किनकि उहाँलाई अनुभव के छ, मिलाएर खाने छ के। त्यही अनुभवबाट हामीलाई अनुभवी चाहिएको, तर खराब व्यवस्थाको, खराब संविधानको व्याख्या गर्ने, खराब कानुनको अनुभव भएका मान्छे चाहिएको होइन। नयाँ चेतनाको कानुनको परिकल्पना पहिलेदेखि उहाँको थियो र थिएन। उहाँ त त्यही व्यवस्थाभित्र पुराका पुरा खराब अनुभव लिएर हुर्किरहनु भएको थियो।
अहिले मन्त्री परिषदमा जति मान्छेहरू छन् यी सबै मान्छेलाई पुरानो व्यवस्थाले ग्रुम गरेका मान्छेहरू हुन्, होइन र? त्यही व्यवस्थाका यिनीहरू बाई प्रडक्टहरू हुन्। त्यो व्यवस्थाले नै हुर्काएका बढाएका मान्छेहरू हुन् त यिनीहरू, हो कि होइन? अब व्यवस्था त त्यो थियो नि त, म जन्मिँदा पनि त्यही थियो, तपाईँ जन्मिँदा पनि थियो भन्ने हो भने सुरुदेखि नै यो व्यवस्था विरुद्ध बोलिरहेको, आवाज उठाइरहेको मान्छे पदबाट खुसिएपछि 10 करोड दिन आएको थियो तर खाइन भनेर खाइ चाहिँ सकेको।
हो।
हेर्नु, अब पत्याउँछ यति बेला कसैले? त्यति नै बेला भन्नु पर्थ्यो। अनुभव त उहाँले लुकाउने अनुभव छ। यसैले हामीलाई नितान्त फ्रेस मान्छेहरू चाहिएको थियो। अब यसमा षड्यन्त्र के गरिदिए ती पूर्व न्यायाधीश, न्यायाधीश र वकिलहरूले, जसले उनीहरूलाई अहिलेसम्म यो बनाए।
हजुर।
हेर्नुहोस्, तिनीहरूको हितका लागि उनीहरूले सल्लाह दिए। मैले अर्को पनि भनेको थिएँ, पहिला संविधान खारेज, अब संविधान खारेज गर्दा देश भड्कलामा पर्छ भनेर बिचरा जेनजी साथीहरूलाई उहाँहरूले भुलभुलैयामा पारिदिनु भएछ।
हो।
7 सालमा संविधान खारेज गर्दाखेरि अन्तरिम यो तपाईँको चाहिँ शासन विधान ल्याउँदाखेरि भड्कालामा नपरेको होइन, देशबाटै राजा बाहिर गइरहेको बेलामा नेपालको गोर्खापत्रले निमक हराम राजा भनेर सम्पादकीय लेख्यो। 2000 तपाईँको 7 साल कार्तिक 23 गते, हेर्नुहोस् सम्पादकीय त्यो लेखाएको छ।
हजुर।
मैले यहीँनिर छ मेरो चाहिँ 57 सालमा लेखेको आर्टिकल, त्यसको कपी समेत राखेर फोटो राखेर लेखाएको छु। त्यति बेला फोटो पत्रिकामा छाप्ने धेरै गाह्रो हुन्थ्यो, ब्ल्याक एन्ड व्हाइट छापिन्थ्यो। मैले भनेको के भने त्यति बेला गाह्रो भएन, 46 सालमा गाह्रो भएन, अस्ति 62 63मा गाह्रो भएन, सिधै जङ्गलबाट सांसद ल्याउँदा गाह्रो भएन, अहिले गाह्रो हुन्छ भनेर यस्तो हागुजी बनाइदिनु भएछ। त्यहाँ हामी जस्तो मान्छे नभएको हुनाले हो कि, किनकि बुढा वकिलहरू, बुढा भइसकेका प्रधान न्यायाधीश न्यायाधीशहरू त्यही बुढाको लाइनमा गएर चाहिँ भोलि न्यायाधीश हुन खोजिरहेका वकिलहरू समेत भएको हुनाले यो व्यवस्था टिकाउनु थियो नि त उहाँहरूलाई।
हजुर, जेनजीहरूको रगतमा होली खेलेर सत्तामा जाने काम भयो अहिले, जे भयो।
अब जेनजीको रगतलाई पानी बनाएर सत्ताको तिर्खा मेट्नु भयो, घटघट पिउनु भयो। अरू हुँदा हुँदैन, म हुँदा चाहिँ प्रधानमन्त्री हुन्छ, सांसद नभए पनि भनेर भन्नुभयो हो। अब आफू प्रधानमन्त्री हुन संविधान नमाने पनि हुने, जेनजीको माग पुरा गर्न संविधान उल्लङ्घन हुन्छ भन्ने हो। यस्तो ठग्ने अनुभव छ कि उहाँहरूलाई, ठगीको बाहेक अर्को कुनै अनुभव छैन। किनकि उहाँहरू यस्तै नेताहरूलाई बचाउँदै बचाउँदै प्रधान न्यायाधीशसम्म हुनुभएको हो नि त, उहाँहरूकै कृपाबाट हुनुभएको हो नि त, होइन र? यसकारण हामीले कोसँग कति वर्षको अनुभव होइन, के कुराको अनुभव छ त्यो हेर्नुपर्छ।
हजुर, अब बालेन शाहको भूमिका के छ यसमा स्वागतजी?
अनुभव के छ उहाँको? हजुर,
बालेन शाहको भूमिका चाहिँ के छ यो जेनजी आन्दोलनमा, त्यसपछिको सरकार निर्माणमा?
अब म अर्को अघिकोमा आउँदै थिएँ, फेरि कृपया यसलाई क्लियर गर्नुपर्छ कि चुनाव जनताबाट प्रत्यक्ष निर्वाचित भनेर चाहेको हो नि होइन। अब जनताबाट प्रत्यक्ष निर्वाचित पनि चाहेको होइन भन्ने हो भने भ्रष्ट व्यवस्थालाई कायमै राख्नुपर्छ भन्ने माग हो। किनभने हाम्रो संविधानमै के लेखाएको छ भने चुनावमा जति पनि खर्च गर, चुनावमा भएको खर्च असुल उपर गर चुनावपछि, अनि अर्को चुनावका लागि खर्च बटुलेर राख, यसका लागि 6-6 करोड रुपियाँ सांसदहरूले ल्याऊ लुटेर।
हो
त्यो 6-6 करोड सांसदहरूले लुटेर लिने गरेकोमा हामी वकिलहरूको समूहले अदालतबाट अब नगर्नु भनेर आदेश जारी गरायौँ। 6-6 करोड लिन्थे नि, प्रदेश सांसदले पनि लिन्थे।
हो
42 अर्ब रुपियाँ वकिलहरूको समूहले जोगाइदियो, तर घुमाएर अर्को बाटोबाट फेरि लिन थालेथे। यति लुटाहरू, यति फटाहरू, देखा देखै डकैती राज्यकोषको हो। यो व्यवस्थालाई टिकाइराख्ने हो यदि प्रत्यक्ष निर्वाचिततर्फ नजाने हो भने, अप्रत्यक्षतर्फ जाने माग थियो भने, माग हो हामीले बुझेको।
हो।
अब चुनाव घोषणा गर्नुभयो, चुनावमा के अहिले जेनजी साथीहरूले हालेको भोटले प्रधानमन्त्री छान्ने हो? होइन। जसले जितेर जान्छ त्यसले भोट हाल्छ फेरि संसदमा, अनि प्रधानमन्त्री छान्छ।
तर गृहमन्त्रीले त जेनजी युवाहरूले पनि भोट हाल्ने व्यवस्था गर्छौँ, नो भोटको पनि व्यवस्था गर्छौँ, विदेशमा रहेकाहरूले पनि भोट हाल्न पाउँछन्, कानुन संशोधन गर्छौँ भन्दै हुनुहुन्थ्यो।
जनताले डाइरेक्ट होइन। बिचरा, म फेरि भन्छु, बिचरालाई फेरि भन्छु, म फेरि भन्छु, चिट चोरेर पास गरेको होइन भने कानुन तपाईँले संविधानमा यो निर्वाचन कसरी हुन्छ भनेर लेखेको छ, त्यसलाई निलम्बन गर्नुपर्छ के पहिला, अनि नै तपाईँले गर्नुहुन्छ। तर भोट हाल्न व्यवस्था चाहिँ गर्न सक्नुहुन्छ, यो त उहाँले भन्नै पर्दैन नि। उहाँभन्दा 13 वर्ष अगाडि मैले नै सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु त राइट टु रिजेक्टको, मैले गराएको त ओमप्रकाश अर्यालले हो र होइन र? त्यति बेलादेखि बनाएको कानुन योभन्दा पहिल्यै त्यो चाहिँ अधिकार देऊ भनेर सर्वोच्चले भनेकोमा मैले यही राष्ट्रपतिलाई नै अदालतको अपहेलना मुद्दा होइन यो यी दलहरूलाई निर्वाचन आयोगलाई हालिरहेको छु त।
हजुर।
त्यो उहाँले गर्नै पर्दैन, यो पहिले भइसकेको छ। अहिले व्यवस्था गरिदिनु भने हुन्छ भोट हाल्न, तर भोट के का लागि? डाइरेक्ट प्रधानमन्त्री चुन्नलाई हो। जसले भोट हाल्छ उसले प्रधानमन्त्री छान्ने हो कि उसले भोट हालेर जसलाई पठाउँछ त्यसले फेरि भोट हालेर प्रधानमन्त्री छान्ने हो? भनेको सांसद खरिद बिक्री गरेर प्रधानमन्त्री छान्नका लागि चुनाव हुँदैछ। संविधान बमोजिम यो हो। यसैले मैले यो संविधान तत्काल निलम्बन गरेर अन्तरिम शासन विधान घोषणा गरेर अनि अगाडि बढ्यो भने जेनजीको माग पनि पुरा हुन्छ, अरूले टाउको उठाउन पनि पाउँदैनन्, रिट हाल्न जान पनि पाउँदैनन् अदालत।
हजुर।
हेर्नुहोस् है, अब यति भइसकेपछि ल चुनावमा बहुमत प्राप्त भयो भने पनि हुँदैन, 2/3 प्राप्त हुनुपर्छ। 2/3 भनेको मलाई लाग्छ 184 जना हो। 184 जना चाहिन्छ। अनि सबैका सबैले जिते भने पनि, नयाँले जिते भने कतिजना आउँछन् सांसद? जम्मा 165 आउँछन्।
हो।
इतिहासमा काहीँ पनि पुराना जति सबैले हार्ने चाहिँ काहीँ पनि हुँदैन कि। अब अनुहार नयाँ आउला तर पुरानै विचार बोक्नेहरू पनि आउँछन् केही त। ल सबैका सबै जित्यो, म पनि जेनजीकै पक्षमा हुन्छु, उम्मेदवार म पनि हुन्छु होइन।
हजुर।
चुनाव हुन दिनुहुन्छ कि हुँदैन, हुन दिने कि नदिने, यो चुनावलाई तत्कालै अस्ति आन्दोलनको दिन जस्तै बनाउने हो कि चुनावको दिन, त्यो पनि फेरि अर्को कुरा छ, त्यो पनि म बोल्छु। धोखाधडीको चुनाव चुनाव हुन सक्दैन। एक थोक भनेर आन्दोलन गरेको फेरि पुरानो ढङ्गको चुनाव पनि हुन सक्दैन, हुन दिने छैन भन्ने माग आउँछ कि जेनजीबाटै।
हजुर।
अब अलिकति रोक्छु है, सबका सब जित्यो, सबका सबले जित्दाखेरि पनि पुग्दैन, संविधान संशोधन हुँदैन। बाँकी अझै हामीलाई 19-20 जना चाहिन्छ, त्यो पनि आयो अरे ल कथम कदाचित समानुपातिक पनि आयो।
हजुर।
त्यसपछि प्रतिनिधि सभाले मात्रै पास गरेर हुन्छ, संविधानमा नै परिवर्तन गर्नुपर्छ, फन्डामेन्टल चेन्ज हुनुपर्छ, अनि मात्रै नयाँ खालको प्रत्यक्ष निर्वाचितको हुन्छ। त्यसले शासकीय स्वरूपमा परिवर्तन गर्ने हो कि। शासकीय स्वरूप भनेको the pillar principle of the constitution. यदि तपाईँले त्यसलाई चेन्ज गरिदिनु भयो भने there will be no more the old constitution. अब हामीले यसरी सबैका सबै जित्यौँ भने पनि राष्ट्रिय सभाले रोकिदिन्छ।
हजुर।
अब राष्ट्रिय सभाले रोकिसकेपछि किन रोक्छ? राष्ट्रिय सभामा एकजना पनि नयाँ हुँदैन, किनकि राष्ट्रिय सभामा कसले भोट हाल्छ? यो जेनजी विदेशका सबै नेपालकाले भोट हाल्ने हो नि त। त्यहाँ त एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू पुरानाले मात्रै भोट हाल्छन्, किनकि यी पुराना तिनजना बाहेक बालेन, हर्क साम्पाङ र यो तपाईँको चाहिँ हाम्रो गोपी हमाल, यो बाहेक अरूतिर स्वतन्त्र उठेका थिए तर पार्टीको बाघी भएर उठेका हुन् होइन।
गोपी हमाल।
यो तिनजना बाहेक हरेक पालिकाको अध्यक्ष र उपाध्यक्ष, मेयर, उपमेयर अनि प्रदेशका सांसदले मात्रै भोट हाल्ने हो राष्ट्रिय सभाको मान्छेलाई, अरूले हामी सबैले भोट हाल्ने होइन। भनेपछि त्यहाँ तिनै दलका मात्रै हुन्छन्, पास हुँदैन संविधान होइन। अब ल अहिले हामीले निर्वाचन गऱ्यौँ फागुन 21 मा, त्यसले ढलिमली गरेर खान पाउने कति समय हो? 5 वर्ष।
हजुर।
5 वर्षभन्दा अगाडि तपाईँले चाहिँ होइन भन्न पाउनुहुन्न, आफै भोट हाल्ने 5 वर्षका लागि जा भनेर आफै होइन भन्न पाउनुहुन्छ र? भनेको यसरी जेनजी साथीहरूलाई त्यो चक्रव्यूह बनाएर भित्र पसाएर घुमाई घुमाइकन मारिदिए। कसले मारे? सुशीला कार्की प्रधान न्यायाधीश पूर्व, अर्को न्यायाधीश हाम्रो चाहिँ अनिल सिन्हाज्यू होइन, उहाँ पहिला योजनामा हुनुहुन्न थियो तथापि स्वीकार गर्नुभयो, त्यो पनि नैतिकताविहीन हो उहाँले गर्नुभएको काम पनि।
हजुर।
अब अर्को कुरा, अर्को वकिल ओमप्रकाश अर्याल, यी मान्छेहरू र अर्को सुझाव दिन जाने हाम्रो चन्द्रकान्त गेवाली अनि भीमार्जुन आचार्यज्यूको चाहिँ मैले अघि भने त्यहाँनिर तपाईँको अप्सन छ, उहाँले मैले यसो सुझाव दिएको थिएँ भनेर भन्नुभएको छ।
हजुर।
उहाँहरूले चक्रव्यूहभित्र पारेर ती कलिला बालबालिकाहरूको रगत तरतर झारेर ताकी ताकी मुटु र तपाईँको चाहिँ गिदीमा मात्रै हानेर त्यो रगत पिउनु भयो कि पानी बनाएर।
यतिसम्मको धोका इतिहासमा कहिले भएको थिएन। अब यस्तो धोका कहाँ कहाँ भयो? रोमानियामा भयो, हङ्गेरीमा भयो, सुडानमा भयो, इजिप्टमा भयो, जहाँ आन्दोलनकारीहरूलाई चाहिँ समय समय तपाईँको मुद्दा चलाउने, यातना दिने, कारावास पठाउने, मृत्युदण्ड दिने सम्मको काम भएर पुरानैहरूलाई फेरि तिनै सल्लाह दिने यहाँका जस्तै वकिल र न्यायाधीशहरू थिए, तिनीहरूले फसाइदिए।
हजुर।
यहाँ पनि ठ्याक्कै त्यही सिके यिनीहरूले, किनभने सल्लाह दिनेहरू बुढाहरू थिए, पुरानाहरू थिए, अथवा पुराना दलहरूले ग्रुमिङ गरेका मान्छेहरू थिए। यस कारणले यस्तो अवस्थामा ल्याइ पुर्याइदिए।
हजुर।
यसको पाप यिनका सन्तानलाई पनि लाग्नेछ। अहिले जुन रगत गिदीबाट बगेको र मुटुबाट बगेको रगत यिनीहरूले पानी बनाएर पिए नि, सल्लाह दिनेसम्मले, किनभने हाम्रो शास्त्रले कुनै एउटा हत्याको पाप 8 जनालाई लाग्छ भन्छ। आदेश दिने, बाँड्ने, त्यसबाट बेनिफिट लिने लगायत 8 जनालाई लाग्छ, यिनका सन्तानलाई पनि लाग्छ यसको पाप। हेर्नुहोस्, यो देवभूमि हो कि यो पाप लाग्छै लाग्छ।
हजुर। स्वागतजी, एउटा मूल प्रश्न भनेको चाहिँ अहिले जेनजी युवा भनेका सुदन गुरुङले तत्कालीन समयका प्रधानमन्त्री, तत्कालीन समयका गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने उनले अभियान पनि चलाए, ह्यासट्याग अभियान, ह्यासट्याग केपी शर्मा ओली, रमेश लेखक, उनीहरू सबैलाई चाहिँ पक्राउ गर्नुपर्छ, यिनीहरू चाहिँ अपराधी हुन् भनेर अभियान चलाए र जाहेरी लिएर पनि पुगे। तपाईँ भन्दै हुनुहुन्छ उनीहरूलाई तत्कालै पक्राउ गर्न सकिन्थ्यो, तत्कालै उनीहरूलाई अहिलेसम्म उनीहरू जेलमा हुन्थे, हत्कडी लगाएका हुन्थे भनेर, अब पक्राउ गर्ने सम्भावना के छ?
राजाले माघ 19 पछि तत्कालै हाउस एरेस्ट गरेर सुरु गरेपछि फेरि अदालतमा गएर राजाले नेतालाई पक्राउ गर्न आँट्दाखेरि अनि नेतालाई बचाउने यिनै ओमप्रकाश र सुशीला कार्कीहरू होइनन्। अदालतबाट राजाले नेतालाई पक्राउ गरेर सम्पत्ति सबै राष्ट्रियकरण गर्न खोज्दाखेरि बचाउने को को हुन्? ओमप्रकाश अर्याल, सुशीला कार्की, यिनीहरू होइनन्। हेर्नुहोस्, तथाकथित लोकतन्त्रवादीहरू। अहिले राजा भएको भए चाहिँ देउवाले यसरी कुटा खानु पर्दैन थियो कि, बुझ्नु भएन? राजा भएको कारणले मात्रै प्रचण्ड कृष्ण महराहरू बाँचेका हुन् नि, किनकि गिरिजाले त सेना परिचालन गरेर झ्याम्की झ्याम गोली हानेर मारिदिने हो।
हजुर।
श्री 5 आदेश होस्, तपाईँ परमाधिपति हो सेनाको, सेना परिचालन गरौँ भन्दाखेरि राजाले होइन, होलेरीको मैले कुरा गर्दैछु है, तिनीहरू पनि यही देशका मान्छेहरू हुन्, उनीहरू यो देश यसरी बनाउन सकिन्छ भनेर कन्सेप्ट सेयर गर्न खोज्दैछन्, सेना लगाएर मार्ने होइन, शान्ति प्रक्रियामा आउनुपर्छ भनेर राजाले भनेको कारणले मात्रै आज प्रचण्ड महराहरू जिउँदो छन्। मेरो त व्यक्तिगत रूपमा कुरा भएको छ उहाँहरूसँग, उहाँहरू यति अनुग्रहित हुनुहुन्छ राजाप्रति कि साँच्चै राजा भनेको राजा हुँदो रहेछ।
हजुर।
त्यो अवस्थामा पनि सेना लगाएर मार्न चाहिँ दिइएन, संवाद गरौँ बसौँ भन्ने नै कुरा भयो र हामी आज बाँचेका हौँ भनेर मलाई व्यक्तिगत रूपमा भन्नुभएको छ। हेर्नुहोस्, म आज मात्रै होइन, अन्डरग्राउन्ड हुँदा पनि उहाँहरूसँग इन्टरभ्यू गरेको छु, ओभरग्राउन्ड हुँदा पनि गरेको छु, अनस्क्रिन पनि गरेको छु, अफलाइन पनि गरेको छु। अब ऊ त्यहाँनिर तपाईँको पुष्करलाल श्रेष्ठजीको एउटा पुस्तक छ कलम भन्ने, त्यसमा the first direct interview to Prachanda, त्योभन्दा अगाडि वान वे ट्राफिकमा तपाईँको इमेल मात्रै पठाएर क्वेसन आउँथ्यो, फर्स्ट डिरेक्ट क्रस क्वेसन भएको इन्टरभ्यू त्यहाँ छ, जो पुष्करलाल श्रेष्ठ र मैले गरेका थियौँ।
हजुर।
त्यो बेलादेखि अहिलेसम्म बाहिर भन्न सक्नुहुन्न, उहाँहरूलाई अप्ठ्यारो लाग्छ। इन्डिभिजुअलली भन्नुभएको छ, कतिपय अवस्थामा मुखर रूपमा भन्नुभएको छ, यो अहिले पछिल्लो चरणमा पनि मसँगको भेटघाटमा भन्नुभएको छ।
हजुर।
अहिले राजा रहेको स्थिति थियो भने ओली, देउबा, प्रचण्डहरूको यस्तो हालत हुने थिएन, तर कारवाहीमा चाहिँ आउँथे। त्यो त माघ 19 पछि नै सुरु भइसकेको थियो। कारवाही त सबैले भोग्नुपर्छ नि, होइन सबै ठिकठाक रहेछ, स्रोत खुल्ने रहेछ भने कारवाही हुँदैन। तर यसरी सेनाले गएर रोकेर अनि हेलिकप्टरबाट उडाउनु पर्ने स्थिति यो पनि दलहरूले बुझेका छन्।
हजुर।
यसो भएको हुनाले हामीले परिस्थितिलाई वास्तवमा तथ्यका आधारमा विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्छ। त्यो उहाँहरूले पनि बुझ्नु भएको छ र उहाँहरू समेतले पनि कानुन के हो, हैन, प्रक्रिया के हो, जारी लिएर आउनुभयो, जारी लिएर आएपछि यो कानुन संविधान सबै उल्लङ्घन त गरेको छैन नि, मतलब निलम्बन गरेको छैन नि।
हजुर।
मैले भनेको कुरा जायज रहेछ भन्ने कुरो त अहिले सुदन गुरुङहरूले बुझिहाल्नुभयो नि। किन बुझ्नुभयो भने यिनीहरूलाई टाउको उठाउन नसक्ने बनाउनुपर्छ, आँखाले सिधा हेर्न नसक्ने बनाउनुपर्छ, सिधा जेन्जीले गरेको माग बमोजिमको काम सुरु गर्नुपर्छ भन्नलाई के जरुरी थियो?
हजुर।
कि सङ्कटकालको घोषणा कि संविधानको निलम्बन?
हजुर।
संविधानको निलम्बन हुँदा के हुन्थ्यो? उनीहरू फेरि यो अर्को जारी लिएर अर्को तपाईँको रिट लिएर जान सक्ने थिएनन्, किनकि बन्दी प्रत्यक्षीकरण बाहेकको अरू कुनै पनि रिट दर्ता हुने थिएन।
हो।
त्यो 46 साल पछिको परिवर्तनमा पनि यो त असंवैधानिक भयो भन्दै रिट जाँदाखेरि त्यो ग्रन्डम प्रिन्सिपल बमोजिम रिटै दर्ता हुँदैन थियो। 62 63 पछि पनि पहिला 47 सालको संविधान बमोजिम यो त भएन भनेर रिट दर्ता हुँदैन थियो, किनभने in accordance with the Grundum theory सबै स्टेट अर्गानहरू पहिलाको कन्स्टिट्युसनको एकोर्डेन्समा काम गर्नलाई डिफङ्क हुन्छ र नयाँ भावना के हो, त्यो भावना बमोजिम कानुन छैन भने बनाउँदै काम गर्दै गरिन्छ।
हजुर।
हो यो सिद्धान्त हो ग्रन्डम भनेको। प्रधान न्यायाधीश न्यायाधीश भइसकेका, वकिलको लाइसेन्स लिएका तर पुरानैबाट सिकेका, आफ्नो अर्थमा मात्रै व्याख्या गर्नेहरूले वास्तवमा विश्वव्यापी रूपमा ग्रन्डम थ्योरी बमोजिम कसरी परिवर्तनलाई संस्थागत गरिन्छ भन्ने कुरो नबुझेकाहरूले, यस्ता खराब अनुभव भएकाहरूले जेन्जी पुस्तालाई झुक्याइदिए। अहिले यो लिएर जान त उहाँहरूलाई कारवाही गर्नका लागि त तत्काल भाइ तिम्रो यो अख्तियार सक्तियार अहिले छोडिदेऊ, पहिला आऊ अनुसन्धान भनेर। मैले यो अनुसन्धान गर्नका लागि यिनका विरुद्ध बहस गरेको आजदेखि हो, त्यत्रो प्रमाणै दिएको छ त भुटानी शरणार्थी काण्डमा यिनले चाहिँ गडबड गरेका छन् भनेर।
हजुर।
आर्जूको विषयमा गरेको छु होइन र, रामचन्द्रको बारेमा गरेको छु। त्यो सारा थोक गर्दा पनि भएन भनेर नै यो कानुन सानुन सारा डिफङ गरिदिएर यसलाई निलम्बन गरेर अगाडि बढ्ने भनेको हो त।
हजुर। पछि रमेश लेखक केपी शर्मा ओलीलाई पक्राउ गर्न सक्दैन सरकारले।
अब हो यो कुरा
अहिले प्रहरीले दर्ता गर्न मानेर पछि बल्ल बल्ल दर्ता गरेर त्यो पनि आयोगमा पठाएको छ।
होइन,
अब आयोगले के काम गर्ला त्यो हेर्न बाँकी छ, के होला?
त्यो दर्तै भएन नि। अनि फेरि आयोगले भनिसक्यो रेगुलर कानुन बमोजिम प्रहरीले गर्न सक्छ, कुनै रोकटोक छैन।
कुर्नु नपर्ने भनेर भनेको छ आयोगले फौजदारी मुद्दामा।
हो त्यो भनेको के हो? त्यो भनेको के हो? नेपालको कुन कानुनमा त्यस्तो आयोगलाई जाहेरी आउँदाखेरि पठाउने व्यवस्था छ? यो आयोगको कार्यादेशमा जाहेरी बुझ्ने व्यवस्था छ? छैन। प्रश्न उठेकोहरूमा अनुसन्धान गर्ने हो। हेर्नुहोस्, यसले प्रतिवेदन मात्रै दिने हो। ल जाहेरी बुझ्यो आयोगले, अनि के गर्छ?
हजुर।
अनुसन्धान अधिकृत खटाएर अनि हत्यामा कारवाही गर्नका लागि त्यहाँ घटनास्थल मुचुल्का तयार गर्न पठाउँछ। घटनास्थल मुचुल्का तयार गर्न हाम्रो कानुनले के भनेको छ? कुन फर्म तयार गरेर लेख्नुपर्छ, त्यहाँ कसले साइन गर्नुपर्छ? नेपाल प्रहरीको पहिला अनुसन्धान अधिकृत तोक्नुपर्छ होइन?
त्यसमा सुरक्षा प्रमुखहरू किन आनाकानी गर्नुभएको छ?
सुरक्षा
महेश बस्नेतलाई पक्राउ गर्न, केपी ओलीलाई पक्राउ गर्न, तत्कालीन समयका गृहमन्त्रीलाई पक्राउ गर्न सरकारले किन आनाकानी गरिरहेका?
प्रमुखहरूलाई बधाई छ मेरो, जनताको तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईँहरूले आज होइन पहिल्यै गर्नु पर्थ्यो। कुनै पनि आदेश पालन गर्नु हुँदैन सरकारको, किनकि नेपालको निजामती प्रशासनले पनि कुनै आदेश पालन गर्नु हुँदैन सरकारको, किनभने नेपालको सरकार चलाउनेहरू जहिले पनि आदेश आफू दिन्छन् अनि मुद्दा जति कर्मचारीको टाउकोमा हालिदिन्छन्। जस्तो बालुवाटारको ललिता निवासको मन्त्री परिषदले गरेको निर्णय नीतिगत निर्णय हो, बालुवाटारको जमिन व्यक्तिको नाममा ल्याएर खाने, अनि 5 जना न्यायाधीशहरूले गरेको यो। तपाईँ हेर्नुहुन्छ भने यही मोबाइलमा छ, देखाइदिन्छु नि फैसला। सेलिब्रेटी न्यायाधीश बलराम केसीले, उहाँ अहिले कुन आयोगमा पनि हुनुहुन्छ क्यार होइन, उहाँले गरेको फैसला स्वयंमा भ्रष्टाचारपूर्ण फैसला हो बालुवाटारको जमिनमा।
हजुर।
उहाँ र राजेन्द्र प्रसाद कोइरालाले गरेको फैसला सर्वोच्चको, अर्को किन्जङ रायमाझी सर्वोच्चको होइन, प्रधान न्यायाधीश हुनुभयो। प्रधान न्यायाधीश भइसकेको अनुप शर्मा, प्रधान न्यायाधीश भइसकेको खिलराज रेग्मी, यी न्यायाधीशहरूले बालुवाटारको जमिन व्यक्तिको नाममा लानु, सरकारको नाममा नल्याउनु, मोही कायम गर्नु भनेर फैसला गर्नुभयो।
हजुर।
अब यस्ता मान्छेहरूलाई हामीले बडा नैतिक मान्नु परेको छ। अनि मिलिमिली न्यायाधीशले र मन्त्री परिषदले सबै नेताहरूले कर्मचारीलाई आदेश दिए मोही कायम गर्नु, अदालतले पनि दियो है आदेश, मन्त्री परिषदले पनि व्यक्तिका नाममा लाने निर्णय गर्यो। अनि मुद्दा कसलाई चलायो? मुद्दा चलायो कर्मचारीलाई। कृपया कुनै पनि सुरक्षाकर्मी र निजामती प्रशासनका, कुनै न्यायाधिकरणका, कुनै पनि सरकारी अङ्गका कुनै पनि कर्मचारीले यो बीचमा सरकारले भनेको कुनै पनि आदेश पालना नगर्नुहोला। अदालतले दिएको आदेश पनि पालना नगर्नुपर्ने स्थिति देखियो, किनकि यी 5जना सर्वोच्चका न्यायाधीशहरूले मोही कायम गर्नु भनेर फैसला गरिदिए, गर्नु भनेर आदेश दिए, अनि मोही कायम गर्ने कर्मचारीलाई अहिले मुद्दा चलाइयो। अनि नेता र न्यायाधीश मिलिमिली खाने देश, अनि कर्मचारी र प्रहरीलाई कारवाही गर्ने। यसैले यी 3 सुरक्षाकर्मी, सुरक्षा अङ्गका प्रमुखहरूले सरकारले गरेको आग्रहलाई अस्वीकार गर्नु देश र जनताको हितमा छ।
हजुर।
जसले आफ्नो पेसालाई माया गर्दैन उसले कसैलाई गर्दैन। तपाईँको पेसा देश र जनताको सुरक्षा संरक्षण हो। यो सुरक्षा र संरक्षण गर्ने कार्यमा आफै जनता मार्ने आदेश दिने, अनि किन मारेको भनेर आफै जेल पठाउने आदेश दिनेमा त रामचन्द्र पौडेल पनि हो नि, ऊ त राष्ट्राध्यक्ष हो नि। आदेश दिनेमा त र यो सबै वितण्डा मचाउने त सुशीला कार्की पनि हो नि, किनकि सुशीला कार्कीले आगजनी गर्न, लुटपाट गर्न, हत्या हिंसा गर्न मान्छेहरूलाई उकास्दै गरेको, प्रोभोक गर्दै गरेको भिडियो छ त मिडियामा, मैले पनि पोस्ट गरेको छु। उहाँ नै हो त यो आगजनी गर्न लगाउने, हत्या हिंसा गर्न लगाउने, मान्छेहरूलाई उकास्ने उहाँ नै हो त।
हजुर।
उहाँ विरुद्ध जारी जानु पर्दैन हो। त्यो जारी आयो भने हामीले दर्ता गर्ने कि नगर्ने प्रधानमन्त्रीज्यू भनेर सोध्नुभयो प्रहरी प्रमुखहरूले, सुरक्षा प्रमुखहरूले। उहाँसँग जवाब थिएन। प्रधान न्यायाधीश भइसकेको मान्छेलाई प्रहरीले कानुन पढाएर पठाइदिनु हो। मैले सुरुदेखि भनेको त्यो पार्टीको कार्यकर्ता भएर मात्रै न्यायाधीश भएको हो भन्ने कुरो त प्रमाणित भएन, कानुन कति थाहा छ होइन।
हजुर।
जेनजी पुस्ताले उहाँको भन्दा धेर पढाएको छ, त्यो बिएल मात्रै पढायो होइन नि, होइन र? हाम्रो पुस्ताले उहाँहरूको भन्दा धेरै पढाएको छ, अझ ब्रोड कम्पेरिटिभ स्टडी गरेको छ वर्ल्डको, होइन र? अनुभवै के छ? मैले भनेको के अनुभव छ? खालि पार्टीको चाकरी गर्ने बाहेक कुनै अनुभव छ?
तर त उहाँलाई हकी स्वभावको पूर्व प्रधान न्यायाधीश, महिला पूर्व प्रधान न्यायाधीश, निडर स्वभावको भनेर चर्चा गरिन्छ।
अनि निडर स्वभावको मान्छेले 10 करोड बुझाउन आउँदाखेरि तत्कालै पक्राउ गर्न चाहिँ अगाडि बढ्छ कि अनि लुरुक्क परेर आधी जति खाइदिएर अनि मलाई 10 करोड बुझाउन आएको थियो भनेर पछि संस्मरण मात्रै लेख्छ, श्रीमानले मात्रै भन्न लाउँछ, के गर्छ? कायर हो कि? मैले योभन्दा अगाडि पहिले भनेको छु त, यही तपाईँ बसेको ठाउँमा उतापट्टि क्यामेरा थियो।
हजुर।
आफ्नो हजुरबुवा र बुवाले बलात्कार गरेको नानीको मुद्दा, यो बहुचर्चित मुद्दा हो नेपालको, धेरै युट्युबमा अहिलेसम्म हेर्न सकिन्छ। ठुला ठुला भनिएका मिडिया पत्रकारहरू समेतले उहाँको इन्टरभ्यू लिनुभएको थियो। तपाईँको पछाडि मेरो यहाँ सिसी क्याम्प पनि छ, राति झन् क्लियर देखिन्छ, यसको अडियो भिजुअल सबै रेकर्ड हुन्छ, तपाईँको क्यामेराबाट डिलिट गर्नुभयो भने पनि भइरहेछ होइन, परबाट देखेको हुन्छ।
हजुर।
त्यो अडियो भिजुअल मलाई तपाईँले यसमा बहस नगरिदिनु स्वागतजी, होइन, म तपाईँलाई चाहिँ यति 86 लाख दिन्छु भनेर भन्दै गरेको मैले सार्वजनिक गर्दैन। त्यो जति बेला 10 करोड दिन आयो नि त्यति बेला भन्नु पर्थ्यो नि त उहाँले।
हजुर।
एकजना वडाध्यक्ष भइसकेको मान्छे आएको यही कोठामा यहीँनिर बस्नु भएको, हेर्नु हिम्मतवाला त त्यस्तो हुन्छ, हामी युवा पुस्ताको जस्तो जति बेला घुस प्रस्ताव गर्न आयो त्यति बेलै भनिदिन्छ, बसेर लुकेर एक वर्षपछि पाइन्छ होला भनेर सोच्नु भएको थियो होला, पाउनु भएन र लेखिदिनु भयो, वा आधी मात्रै पाउनुभयो होला। झुक्याउनु खोज्ने नेपाली जनता त्यति सोझा छन्, जेनजीले त झन् चाँडो कुरा बुझ्छ।
हजुर।
त्यो भएन उहाँलाई अनुभव भनेकै घुस कसरी खुवाएर मन्त्री, यो मतलब तपाईँको न्यायाधीश भइन्छ, कसरी बिहानै 8 बजे आएर गैर कानुनी ढङ्गले काम गरिन्छ, यो पो अनुभव छ त।
तर उहाँले त सरकारको म्यान्डेट भनेको चुनाव गराउनु मात्रै हो भने प्रधानमन्त्री भन्दै हुनुहुन्छ, सञ्चार मन्त्री पनि सरकारको दायित्व भनेको चुनाव गराउने मात्रै हो भन्दै हुनुहुन्छ। फागुन 21 मा चुनाव होला स्वागतजी।
अनि एमाले कङ्ग्रेस माओवादीहरूले के भन्दैछन्?
अब माओवादी अध्यक्ष प्रचण्ड त हामी भव्य रूपमा चुनावमा सहभागी हुन्छौँ, फागुन 21 मा चुनाव हुन्छ भन्नुभएको छ। हरेक पार्टीभित्र महाधिवेशनका कुराहरू छन्, नेतृत्व परिवर्तनका कुराहरू छन्।
कङ्ग्रेस र एमाले चाहिँ असन्तुष्टि जनाइरहेछ, उसले असन्तुष्टि जनाएर सहभागी भएन भने हामी चाहिँ उनीहरूभन्दा ठुलो पार्टी हुन्छौँ भनेर सहभागी हुन्छौँ भन्नुभयो होला, होइन?
एमाले र कङ्ग्रेस तपाईँको हामी दुईटा मिलेर चुनावमा गयौँ भने माओवादीलाई जेरो बनाउँछौँ भन्ने होला, यति होला उहाँहरूको उद्देश्य। ल चुनाव भयो, चुनावपछि के हुन्छ? चुनाव भएपछि के हुन्छ? जेनजीको यो देशको मुहार फेरिन्छ? केही महिना पछाडि हुँदै थियो त चुनाव। यो चुनाव लगत्तै हामीले अर्को चुनाव गर्नुपर्छ स्थानीय तहको, अर्को चुनाव गर्नुपर्छ प्रदेश सभाको, फेरि तुरुन्तै राष्ट्रिय सभाको चुनाव छ।
हो
तपाईँले यो हेर्नुभयो भने अघिल्लो पटक यो चुनावको झनै 18 अर्ब जति खर्च आयो।
हो
अहिले हाम्रो 40 अर्ब खर्च पुग्ने देखिँदैछ। चुनाव भयो, चुनाव भइसकेपछि खसेको मतको मतपत्र राखिएको मतपेटिका जुन छ ब्यालेट बक्स, त्यो मतपेटिका लिएर आउने गाडी छैन पुलिससँग गणनास्थलसम्म। अहिले बाटोमा म अस्ति तपाईँको यो धेरै जिल्लाहरू घुमेँ, बाटोमा प्रहरीको उपस्थिति नै देखिँदैन। एक
हजुर।
ठ्याक्कै बिर्तामोड चोकमा एउटाले अर्कोलाई हानेछ टाउकोमै, एकदम रगत बग्दै आइरहेको थियो प्रहरी बाटोमा। प्रहरीले अब हस्पिटल जानुहोस् न त भन्ने बाहेक केही गर्न सक्ने स्थिति छैन। ट्राफिक रुल ब्रेक गरेर यहीँ काठमाडौँमा यसरी चलाइरहेछन्, ट्राफिक प्रहरी अर्कोतिर फर्केर हेर्नुपर्ने छ, त्यस्तो अवस्था छ। तपाईँले सुरक्षाको मनोबल गिराइदिइसकेपछि फेरि आदेश दिने आफू अनि कारवाही चाहिँ सुरक्षाकर्मीलाई गरेपछि, आदेश दिने आफू कारवाही चाहिँ कर्मचारीलाई गराएपछि कसरी मनोबल उठ्छ? हो यो अवस्थामा अस्ति सुरक्षा प्रमुखहरूले भनेको सुन्नुभयो, 1200 हतियार गुमेका छन्, हराएका छन्।
हो हो
हतियार चलाउन जान्ने को छ? कङ्ग्रेसको कार्यकर्ता छ, एमाले कार्यकर्ता छ, सबै माओवादीको छ त होइन? ब्याङ्क लुट्न जान्ने, घेरा हाल्न जान्ने, हतियार चलाउन जान्ने उनीहरू छन् होइन? वर्दी पनि लुटिएको छ।
हो
त्यही वर्दी लगाएर त्यो हतियार लिएर भोलि आन्दोलन भएको ठाउँमा आइपुग्यो भने अनि त्यो प्रहरी हो कि होइन सोधेर मात्रै त्यसलाई नियन्त्रण गर्नु कि उसैलाई ठोकिदियो भने हामी सक्दैनौँ भनिसक्यो त प्रहरीले।
हो
अब चुनावकै बेलामा प्रहरीको वर्दी लगाएर त्यही हतियार लिएर प्रहरी गएर ठोक्न थाल्यो भने के हुन्छ? अनि चुनाव हुन्छ? 1200 हतियार सानो कुरो होइन नि।
हो
आदेश कुरेर अनि मात्रै चलाउनु पर्ने हतियार र तपाईँलाई मन लागेको बेलामा भुटुटु ठोक्न पाउने हतियार बोकेको मान्छेमा आदेश कुर्ने 1000 मान्छेभन्दा जुनसुकै बेला आदेश नलिकन ठोक्न सक्ने एउटा मान्छे बलियो हुन्छ। लडाइँ हो नि त त्यो पनि, होइन र? अनि 1200 हतियारले नेपालमा कति ठाउँमा चुनाव बिथोलिन्छ? यो सबै तपाईँको नियन्त्रणमा आइ नसकिकन चुनाव हुन्छ?
हजुर।
के सोचे हो?
तर निर्वाचन आयोगले कार्यतालिका प्रस्तुत गरिसक्यो। प्रधानमन्त्री बारम्बार चुनावको लागि तयारी हुनुहोस् भनेर मातहतका निकायले निर्देशन दिइसक्नु भएको छ। सञ्चार मन्त्री हाम्रो म्यान्डेट चुनाव गराउने हो भनेर भन्दै हुनुहुन्छ।
अनि जेनजीको माग के अरे, केही पनि छैन त माग भनेर भोलिपल्ट भन्ने, अघिल्लो पटक 5 दिनभित्रमा तुरुन्तको तँ यो हत्याको बदला पहिला लिनुपर्छ भनेर भन्ने सुशीला कार्कीले निर्वाचन आयोगबाट तालिका निकालेको कुरामा विश्वास गर्छ जनताले? 5 दिनभित्रमा भ्रष्टाचार सब टाकटुक भनेर भन्ने यही सरकार, अनि 15 वर्ष लाग्छ भनेर भन्ने सरकारको प्रवक्ता, अनि निर्वाचन आयोगको तालिकामा विश्वास हुन्छ? तालिका त जे पनि बनाएर सार्वजनिक गर्न सकिहालिन्छ नि। तालिका निकाल्दाखेरि चुनाव हुन्छ? निर्वाचन आयोगले तालिका निकाल्दा अस्तिको 1200 हतियार निस्किँदैन? तालिकाले के बुलेट पेपर हो त्यो तपाईँको चाहिँ इलेक्सन टेबल पेपर?
भनेपछि यी अवस्थामा निर्वाचन हुने सम्भावना छैन स्वागतजी त्यसो भए।
निर्वाचन जेनजीले हुन दिने कि नदिने तत्काल निर्णय गर्नुपर्छ, किनकि हामीले चाहेको निर्वाचन सांसद खरिद बिक्रीबाट प्रधानमन्त्री चुन्ने निर्वाचन हो कि डाइरेक्ट जनताले चुन्ने निर्वाचन हो, जेनजीले निर्णय लिन्छ।
तर फेरि आन्दोलन गर्ने कुरा छ, जेनजीहरू अब फेरि सडकमा आउने, आन्दोलन गर्ने, भेला गर्ने, बृहत खालको कार्यक्रम गर्ने भन्ने कुरा आउँदैछ।
र जेनजी छ त नि, जेनजी छ नि, मैले एकदम सुनिरहेको छु, देखिरहेको छु, जेनजी फर मोनार्की होइन, जेनजी
हो, राजसंस्थावादी जेनजीहरूले पनि 15 बुँदे प्रस्ताव लिएर विद्रोहको समेत चेतावनी दिइराखेका छन्।
हो, राज संस्थावादी जेनजीहरूको अलायन्स एउटा के मैले पनि त्यो सेयर गरेको थिएँ, जेनजी अलायन्स फर मोनार्की
यो चाहिँ के हो? हो, राजसंस्थावादी जेनजीका मागहरू भनेर, राजसंस्था जेनजीका मागहरू भनेर विज्ञप्ति नै प्रस्तुत गरिरहेको छ, 15 बुँदे बुदाहरू राखिएको छ।
हो। उहाँहरूको अहिले मैले अर्को फेरि हेरेको थिएँ, एउटा केमा न्युज आइरहेको थियो, उहाँहरूले वार्ता समिति गठन गरिसक्नुभयो।
हो।
अहिलेसम्म चाहिँ तपाईँको कति 44वटा जिल्लाको जिल्ला समिति संयोजकहरू घोषणा गरिसक्नुभयो, हेर्नुहोस् है। अनि यसको चाहिँ तपाईँको कानुन विभाग, सङ्गठन विभाग इत्यादि के के गठन गरिसक्नुभयो जेनजी अलायन्स फर मोनार्कीले। अब अस्ति घाइते भएका साथीहरू राज संस्थाका लागि जेनजी आन्दोलनमा गएर मर्न मात्रै बाँकी रहेका, यहाँबाट गोली छिडेर गएका साथीहरू जो कुनै पनि प्रचण्ड, ओली, देउबा कसैसँग फोटो नखिच्नेहरू हुन्, हामी चाहिँ जेनजी प्रतिनिधि भन्दै वार्ता गर्न जानेहरू चाहिँ ओली, देउबा, प्रचण्डसँग फोटो खिच्नेहरू मात्रै छन्। र ओली, देउबा, प्रचण्डहरूको पार्टीको भ्रातृ सङ्गठनको विद्यार्थीको टिकट लिएर चुनाव लडेकाहरू छन्। हो, स्वतन्त्र, साँच्चै निष्पक्ष, कुनै नेतासँग पछि पछि नहिँड्ने र कुनै आइएनजिओ साइएनजिओको सदस्य नहुनेहरू चाहिँ को रहेछन् त? सच्चा जेनजीहरू रहेछन् जो अहिले पनि हस्पिटलमा चिच्याइरहेका छन्।
हजुर,
तिनै घाइतेहरूलाई आएर पत्रकार सम्मेलनमा अस्ति भने हो।
हो, हामीमाथि धोका भयो भनिराखेका छन् उनीहरूले फेरि।
अब यो ज्यानै दिएर एकचोटि लड्न मर्न तयार भएर गएकोहरूले छोड्छ त्यत्तिकै? त्यो हरेक जति परिवारका सदस्यहरू मारिएका छन् तिनको परिवार कहिले पनि पार्टीको झोले छैन। सुकिला मुकिला र पार्टीका नेतासँग फोटो खिच्दै हिँड्ने चाहिँ बाँचेका छन्, मर्ने जति सबै नेतासँग फोटो नखिच्ने मात्रै छन्। यसको अर्थ के हो? यसको अर्थ यो हो कि यो साँचो जेनजीले चुनाव हुन दिने कि नदिने निर्णय गर्छ।
हजुर,
मैले यो देखेको छु। अब अहिले हेर्नु, अघि बालेन शाहको सन्दर्भ भन्दै थिएँ, हो
हो, मैले बालेन शाहको भूमिका कुरा गर्दै थिएँ। बालेन शाहले हिजो स्ट्याटस लेखेर दमकल आगो निभाउन सिंहदरबार गएको थियो भनेर भिडियोसहित उनले धेरै कुरा भनेका छन्। यो आन्दोलनको विषयमा, आफ्नो महानगरको भूमिकाको विषयमा, महानगरले के के काम गर्यो भन्ने विषयमा उनले लामो स्ट्याटस लेखेर हिजो भिडियोसहित पोस्ट गरेका छन्।
हो,
बालेन शाहको भूमिका के हो? जेनजी आन्दोलनमा उनले कस्तो भूमिका खेले, उनको कुरालाई कसरी हेर्ने?
उहाँको स्ट्याटस त्यहाँ छ। म चाहिँ
मसँग छ।
उहाँलाई यो फेसबुकमा पनि फलो मैले गरेको छैन होइन, त्यस कारणले मैले सर्चै गरेर हेर्नुपर्छ। यदि त्यहाँ छ भने मैले यसको सम्बन्धमा एउटा केले न्युज लेखेको थिएँ, त्यो न्युजमा हेरेको थिएँ र त्यसको सबैभन्दा अन्तिम वाक्य, सबभन्दा अन्तिम वाक्य पढ्नुभयो भने उहाँले अब
हो, अन्त्यमा देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन भन्नुभएको छ।
हो त्यो भनेकै राज संस्था हो। बालेन शाहज्यूको अहिले पछिल्लो स्ट्याटसको सबैभन्दा अन्तिम वाक्य एकताको खाँचो, एकतामा कसले ल्याउन सक्छ? म राष्ट्रको अभिभावक हुँ भन्ने राष्ट्राध्यक्ष राष्ट्रपति पनि अभिभावक होइन, म त झोले हो पार्टीको भन्दै पार्टीको झोले बन्न जाने विद्या भण्डारी जस्तो हुन्छ। म त अभिभावक होइन, म त झोले हो पार्टीको भन्दै उपराष्ट्रपति अहिले त्यो पार्टीको बैठकमा फोटो देखिरहेको थिएँ हिजो पुन होइन, राष्ट्रपति भइसकेर दशौँ करोडको घर लिएको छ, अनि फेरि मलाई कहिले के पानी खान पुगेन, अर्को के पुगेन, अर्को दसैँ खर्च पुगेन भनेर देश लुटेको लुटै गर्ने त्यो रामवरण यादव जस्तो होइन, जसले नेपाली कङ्ग्रेस बिपी बिर्सियो, रियल बिपी, किनकि विदेशीको षड्यन्त्र बमोजिम राष्ट्रिय एकताको प्रतीकलाई बिर्सियो।
हो।
राष्ट्रपति कहिले एकताको प्रतीक हुन सक्दैन, ऊ त दास हो पार्टीको। त्यसैले बालेन शाहजीको त्यो स्ट्याटसको सबैभन्दा अन्तिम वाक्य राष्ट्रिय एकताको खाँचो छ भनेको नै राज संस्थाको खाँचो छ भनेको हो।
हो, त्यसो भए बालेन शाहले राजसंस्थाको खाँचो छ भन्ने कुरा औँलाउन खोजेका हुन् त स्ट्याटसबाट हिजोको।
त्यो सङ्केत मात्रै होइन
देशलाई एकता र साँचो कुराको खाँचो छ, हल्ला र झुटको होइन भनेर भन्नुभएको छ अन्त्यमा।
हो। बालेन शाहज्यूको त्यो स्ट्याटसको सबैभन्दा अन्तिममा राष्ट्रलाई एकताको खाँचो छ, राष्ट्रिय एकताको खाँचो छ भनेको राज संस्थाको खाँचो छ भन्ने सङ्केत मात्रै होइन, स्पष्ट सन्देश हो। राज संस्थाको जरुरी किन छ भन्ने कुरा अब त ओली, प्रचण्ड, देउबाहरूले पनि बुझिसके।
तर राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति भएपछि मात्रै म राजा बन्न तयार छु भन्नुभयो फेरि।
राज संस्था हो नि त नि, पार्टीको मात्रै सहमतिमा त राष्ट्रपति पो हुन्छ त। दुई तिहाई आयो भने हुन्छ, यताउता गरेर तपाईँको 2-4 करोड 2-4 करोड खुवाइदियो भने राष्ट्रपति हुन्छ। त्यो होइन, सांसद खरिद बिक्रीबाट हुने होइन त, प्रष्ट हो त त्यो कुरा। राजा आएपछि नि यो कुनै एउटा राप्रपाको, अर्को कसैको, राज संस्थावादी जेनजीको हुँदैन कि। राजा आइसकेपछि त्यो कुनै दलको हुँदैन। अहिले राजा राजा भनेर कराउने बोल्नेहरू इत्यादि जो हुन्छन् उनीहरूको हुँदैन, उनीहरू त दोस्रो प्राथमिकतामा पर्छन्। पहिलो प्राथमिकता भनेकै ठिक छ नयाँ दलहरू आऊ, पुरानाहरूलाई अब बोइकट गरौँ किनकि जेनजीको माग यो छ। राज संस्थाको पुनर्स्थापना हुने बित्तिकै पहिलो कुरा नै जेनजीको सबै मागको सम्बोधन मात्रै होइन, पूर्ण रूपमा कार्यान्वयन हुन्छ, पूर्ण रूपमा।
तर राजसंस्थाको कुरा बिचमा आएको थियो नि स्वागतजी, जब आन्दोलन भइसकेपछि सरकार निर्माणमा जब सुशीला कार्कीको नाम आउँदै थियो, बिचमा राजसंस्थाको पनि एकाएक हल्ला आयो राति, भोलि बिहानसम्म हामीले नेपालमा राजसंस्था पाउँछौँ भन्ने समयका समाचार पनि आए।
यो हल्ला चाहिँ कसले गर्यो हो?
कसले फ्याँक्यो राजसंस्था त्यो बिचमा चाहिँ?
यो राज संस्था के राजाबाट भनियो? भनिएन। म आफै पनि राज संस्था पुनर्स्थापना गर्ने आन्दोलनको प्रवक्ता हुँ, मैले भनेर भनिनँ, कसैले पनि भनेन त। त्यो चर्चा भनेर जे आयो हो, त्यो चर्चा भनेको चाहिँ जनताको आकाङ्क्षा प्रस्फुटन भयो थ्रु the social media.
चर्चा र हल्ला चाहिँ आयो नि तर एकाएक।
हेर्नुहोस्, यो मात्रै होइन, राजालाई उक्साउनेहरू धेरै थिए। म धेरै नजिकमा रहेर, अब त्यो धेरै अवयवहरू छन् त्यसमा, नजिक भन्नाले सुरक्षा संयन्त्र होला, रक्षा संयन्त्र होला, होइन, यी सबै हामीले जसरी काम गरिरहेका थियौँ for the sake of the secured future of nation काम गरिरहेका थियौँ। आधिकारिक रूपमा तपाईँ बुझ्नुहोस्, तपाईँको च्यानल मार्फत जनतालाई बुझाउन चाहन्छु, हो त्यति बेला यो चर्चाहरू इत्यादि आएको भएको कारण
राजा ज्ञानेन्द्र शाहले जेनजीवारलाई पनि त भेट्नु भएको हो नि निर्मल निवास अगाडि आएर।
यसो थियो। जेनजी चाहिँ अहिले म यसलाई आउँछु है, जेनजी भनेको 1997देखि अहिलेसम्म जन्मिएर 27 वर्ष पुगेका, 28 पुरा नभएकाहरूको समूह हो। अब तपाईँले 13देखि 28को भनेर हेर्ने हो भने त आजभन्दा 1000 वर्ष अगाडिको पनि 13देखि 19लाई हामीले भावनाका हिसाबले जेनजी हो भनेर बुझ्नु पर्यो। यसरी हेर्दा पृथ्वीनारायण शाह स्वयं जेनजी होइन र 18 वर्षमा एकीकरण, त्यसपूर्व नायबी चलाउने होइन, सबै नेपालको एकीकरणको युद्धमा सहभागी हुनेहरू। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरिको एउटा मोर्चाको कमान्ड सम्हाल्ने कालुपाध्यायको म 13औं पुस्ताको सन्तान हुँ, उहाँ पनि तपाईँको चाहिँ 16 वर्ष लाग्दाखेरि युद्धमा कमान्ड गरेर जानुभएको थियो, जेनजी हुनुहुन्थ्यो। जेनजी पार गर्दा गर्दै मोतीराम भट्टको निधन भयो। हेर्नुहोस् है, सबै साहित्य भाषा संस्कृति सबै यसो भएको हुनाले यो एउटा पक्ष हो। तर हामीले अघि प्रसङ्ग उल्लेख गर्दै थियौँ कि राजा आइहाल्ने भन्ने सन्दर्भ,
हो।
राजालाई उकास्ने प्रयासमा, सेनालाई उकास्ने प्रयासमा एउटा समूह थियो नै।
हजुर।
मैले सबभन्दा पहिलोचोटि बोलेको थिएँ, यस्तो हुन सक्दैन, यस्तो हुनु हुँदैन कि यहाँ देश जलिरहेको बेलामा दलहरूले जस्तो उकासेको भरमा छिर्के हानेर सत्तामा आउने होइन, दलहरूको सबैको साझा रूपमा आउने हो। यसो भएको हुनाले बिस्तारै जेनजीले पनि बुझिहाल्छन्, अरूले पनि बुझ्छन्। राजा नागरिक तहबाट, दलहरूको तहबाट, सबैबाट हिजो जस्तो निम्छरो बनाउन खोज्दाखेरि त्यस्तै बनेर पनि होइन। अब राजा आउँदाखेरि अख्तियारको प्रमुख सिधा राजाले नियुक्ति गर्नुपर्छ र दलहरू सबैलाई ठेगान लगाउँछ त्यस्तो अख्तियारले, त्यस्ता सदस्यले। नत्र त दलहरूले नै हिजो जस्तो संयन्त्रबाट गर्ने हो भने त ऊ त दलका भ्रष्टाचार जोगाउनेतिर लाग्छ। राजाप्रति रेस्पोन्सिबल हुने, दल सल इत्यादि सबैलाई तपाईँको खोजी खोजी कारवाही गर्न सक्ने हिम्मत अनि मात्रै अख्तियारसँग हुन्छ। यस्ता केही विशिष्ट अधिकारहरू सहित साँच्चै देशलाई भ्रष्टाचारबाट मुक्ति दिनुपर्छ भने पहिलो माग जेनजीको यही हो। हेर्नुहोस्, अनि मात्रै सकिन्छ कि जेनजीको पहिलो मागै यही हो। त्यसैले जेनजीको भावनालाई पनि सम्बोधन गर्दै बालेन शाहज्यूले राष्ट्रिय एकताको खाँचो भनेको त्यही राष्ट्र संस्थाको खाँचो हो। अब त्यो बाहेक फेरि नेपाली सेनाले पनि हामीले दलहरूको सहमति सहकार्यबाट मात्रै अनि जनताको भावना चाहिँ दलहरूको विरुद्ध भयो भने दलहरूलाई छोडेर जनताको भावनालाई आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने निष्कर्षमा नेपाली सेना पुगेकै हो।
हस् स्वागतजी, समय र समातलाई धन्यवाद छ।
आभार व्यक्त गर्छु। Thank you.